हेलो साथीहरू, तपाईहरू मलेसिया आउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि यति नै महत्त्वपूर्ण छ। जुन चाहिँ मलेसिया सरकारले 2024 मा चाहिँ मलेसिया आउनको लागि रोक लगाएको थियो भने आज चाहिँ मलेसिया सरकारले दुईवटा कम्पनीमा डिमान्ड पठाएछ नेपालमा। त्यो कम्पनी कुन कुन हो र कसो कम्पनी छ भन्ने पुरै विषय जान्न यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र भिडियो मन परेमा तपाई सब्सक्राइब र लाइक सेयर कमेन्ट पनि अवश्य नै गर्नुहोला। कम्पनीको पुरै जानकारी यो भिडियो मार्फत म तपाईहरूलाई जानकारी गराउनेछु। तपाईहरू स्किप नगरिकन यो भिडियोलाई हेरिदिनुहोला। यो डिमान्ड चाहिँ इलेक्ट्रोनिक कम्पनीको डिमान्ड चाहिँ नेपालमा गएछ, जुन चाहिँ कुन मेन पावरमा र फोन नम्बर के हो भन्ने र यसको अन्तर्वार्ता कहिले हुनेछ भन्ने सबै जानकारी चाहिँ म यो भिडियोबाट तपाईहरूलाई जानकारी गराउनेछु। अब लागौँ हामी भिडियोतर्फ। कम्पनीको कुरो गर्दाखेरि जुन चाहिँ कम्पनीको अगाडिको फेस यस्तो रहेछ। यो कम्पनी हो, जुन चाहिँ कम्पनीको नाम चाहिँ एक्सजोन प्रिसिसन इन्जिनियरिङ रहेछ। कम्पनी हेर्दाखेरि कम्पनी यस्तो देखिन्छ। यो कम्पनी चाहिँ धेरै नै राम्रो कम्पनी हो, भनेको इलेक्ट्रोनिक कम्पनी हो, चल्ने कम्पनी हो। कामको विषयमा हामीले भन्दाखेरि यो कम्पनी इलेक्ट्रोनिक कम्पनी हो भन्ने इलेक्ट्रोनिक सम्बन्धित यसमा चाहिँ काम गर्नुपर्छ। जसरी कि यहाँ देख्न सक्नुहुन्छ, यो जस्तै नै तपाईहरूले मेसिनहरू देख्न सकिन्छ। जसरी कि यो भित्री भाग हेर्दाखेरि हामीले यो कम्पनीको भित्रको लुक फेस हो, यस्तो सिस्टमले यहाँ काम गरिएको देख्न सक्नुहुन्छ। यो कम्पनी भनेको ठुलै नै कम्पनी हो, जुन चाहिँ हामीले हेर्दाखेरि यहाँबाट धेरै नै ठुलो देखिन्छ। तपाईहरू यदि मलेसिया आउन चाहनुहुन्छ भने यो कम्पनीमा अप्लाई गर्न सक्नुहुन्छ र यो कम्पनीमा आउनको लागि के गर्नुपर्छ र कुन मेन पावरमा जानुपर्छ भने हामी सबै डिटेल चाहिँ यो भिडियोमा बताउनेछौँ। अब यो कम्पनीको भिसा चाहिँ नेपालमा कसरी गयो भन्ने तपाईहरू पक्का पनि मनमा सोच्दै होला, किन मलेसिया चाहिँ बन्द छ भने कसरी यो भिसा चाहिँ नेपालमा आयो। तर यो भिसा चाहिँ किन गएको भन्दाखेरि यो चाहिँ 2023 मै अप्रुभल भएको जुन डिमान्ड छ त्यही भएर यो चाहिँ नेपालमा चाहिँ मलेसिया सरकारले के कामदारको चाहिँ माग गर्नको लागि इजाजत पत्र दिएछ। अब हेर्दाखेरि यहाँ लट अप्रुभ डेट भन्नु पर्दाखेरि 2023 3 महिना 12 तारिकको चाहिँ यो पास भएछ। अब हेर्दाखेरि लट नम्बर रहेछ यहाँ 295833 रहेछ। यो लट नम्बर तपाईहरूले लेखेर राख्नु र त्यो मेन पावरमा गएर यसको बारेमा बुझ्न सक्नुहुन्छ। अब कम्पनीको नाम हेर्दाखेरि यहाँ नाम चाहिँ स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, एक्जोन प्रेसिसन इन्जिनियरिङ भन्ने यो कम्पनीको नाम रहेछ। यो चाहिँ कम्पनीको जिमेल रहेछ। अब यो कम्पनीमा कति घन्टा काम हुन्छ भन्ने दैनिक रूपमा 8 घन्टा काम गर्नुपर्छ। अब यो डिमान्ड हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ सेलेरी चाहिँ 1500 बेसिक रहेछ। 1500 बेसिक भन्दाखेरि अब सोच्नुहुन्छ कि मलेसियामा तलब चाहिँ 1700 बनाएछ, तर 1700 2025 फरवरीदेखि लागू हुनेछ र यो चाहिँ माग भएछ अहिले 2024 12औं महिनामा भने जुन टाइममा सेलेरी बढिन्छ भने त्यो टाइममा यो कम्पनीले पनि सेलेरी बढाउने गरिन्छ। अब माग सङ्ख्या हेर्दाखेरि यहाँ 70 जना चाहिँ पुरुष सङ्ख्या रहेछ, 10 जना रिक्त पुरुष रहेछ। यो कम्पनीमा लेडिजको माग छैन। लेडिजको सङ्ख्या हेर्दाखेरि हामीले 0 यहाँ देख्न सक्नुहुन्छ। अब यो कम्पनीमा हामीले अन्तर्वार्ता दिँदाखेरि अथवा अन्तर्वार्ता दिने जाने बेलामा अङ्ग्रेजी लेख्न जान्नुपर्ने हुन्छ। अङ्ग्रेजी लेख्न र पढ्नमा हुनुपर्छ। त्यति भयो भने तपाईहरू मजाले ढुक्कसँग पास हुन सक्छ। अब स्किलको बारेमा हामीले हेर्दाखेरि फ्याक्ट्री वर्कर भन्ने तपाईले एउटा कम्पनीको अन्दरमा कम्पनीको भित्रैमा तपाईले काम गर्नुपर्छ। अब कम्पनीको भित्रमा के कस्ता कामहरू हुन्छ त्यो कम्पनीले प्रोभाइड गरेको हुन्छ र त्यो कम्पनीले जुन काम दिएको हुन्छ त्यो काम चाहिँ हामीले गर्नुपर्छ। दैनिक दिनमा चाहिँ 8 घन्टा काम गर्नुपर्छ र एक हप्तामा 6 दिन मात्र काम गर्नुपर्छ। आइतबारको दिन चाहिँ यो चाहिँ बिदा हुनेछ। कम्पनीमा हामीले आउँदाखेरि के कति लगानी हुन्छ, मेन पावरलाई कति दिनुपर्छ, दलाललाई कति दिनुपर्छ भनेको एजेन्टलाई कति दिनुपर्छ।
भने यो कम्पनीमा आउँदाखेरि तपाई एजेन्टलाई नसमाउनु होला, एजेन्ट कहाँ तपाई नजानु होला, किनभने यो कम्पनीले फ्री भिसा फ्री टिकट दिएको छ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण लागत भन्ने 00 रहेछ। यो कम्पनीमा खाने सुविधा छैन, आफूले मात्रै किनेर खानुपर्छ, जस्तै आफूले बनाएर खानुपर्छ या होटलमा खानुपर्छ। तर बस्ने सुविधा चाहिँ दिएछ। यहाँ देख्न सक्नुहुन्छ बस्ने सुविधा छ भनेर यस लेखिएछ। ओटीको कुरो गर्दाखेरि डिपार्ट डिपार्ट अनुसार चाहिँ ओटी फरक फरक हुन सक्छ। अब अन्तर्वार्ता कहिले हुने र कुन ठाउँमा हुने, कुन मेन पावरले यसको अन्तर्वार्ता चाहिँ सुरु गरिएछ, पत्र पत्रिकामा पनि यसको पुरै जानकारी तपाईले पाउन सक्नुहुन्छ। अब अन्तर्वार्ताको कुरो गर्दाखेरि हामीले यहाँ हेर्न सक्नुहुन्छ 2024 12 महिना 12 तारिकको चाहिँ यसको अन्तर्वार्ता 9:30 बिहानको समयमा चाहिँ अन्तर्वार्ता हुनेछ। अब चाहिँ यो डिमान्ड कुन मेन पावरमा गएछ यहाँ देख्न सक्नुहुन्छ पेन्जिनियर वुमेन रिक्वायरमेन्ट प्राइभेट लिमिटेड भन्ने सामाकोशी 5 काठमाडौँ बागमती। यहाँ तल फोन नम्बर पनि लेखिएछ, त्यो यसमा चाहिँ फोन गरेर तपाई पुरै जानकारी गर्न सकिन्छ। यदि यो भिडियो तपाईहरुलाई मन पर्यो भने तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि त्यही अरू भिडियो पनि म यस्तै जानकारीहरू तपाईहरुलाई दिने गरिन्छ। र धन्यवाद, तपाईहरु यो भिडियोलाई हेरिदिएकोमा धेरै धेरै धन्यवाद।